सहरको एउटा भाग वासिङ्टन स्क्वायरको पश्चिममा बाटाहरू छरिएका छन्। ती बाटाहरू विभिन्न दिशातिर दौडेका छन्। सहरको यही भागमा ग्रिनविच भन्ने गाउँ छ अनि यहाँ चित्रकारहरू आएर बस्न थाले। तिनीहरूले चाहेका घरहरू यहाँ थिए। ती घरहरू प्रशस्त उज्याला थिए, बहाल सस्तो थियो। सुरी र जुनी एउटा भवनको माथिल्लो तलामा बस्थे। एउटी चाहिँ मेन सहरबाट आएकी थिई, अर्की चाहिँ क्यालिफोर्नियाबाट। तिनीहरूको पहिलो भेट एउटा रेस्टुराँमा भएको थियो। त्यहाँ तिनीहरूको आपसमा परिचय भयो। दुवैका सबै कुरा मिल्थे। दुवै एकै किसिमका खाना खान्थे, दुवै एकै किसिमका लुगा लाउँथे। त्यसैले ती दुई नारी चित्रकारहरूले सँगै बसेर काम गर्ने निश्चय गरे। उनीहरूको यो भेटघाट अप्रेल महिनामा भएको थियो। ठण्डा महिनामा त्यस ग्रिनविच गाउँमा एउटा चिसो आगन्तुक आयो। यताउता घुम्दै त्यो आफ्ना चिसा हातले मानिसहरूलाई छुँदै हिँड्न थाल्यो। त्यो आगन्तुक एउटा नराम्रो रोग थियो। डाक्टरहरूले त्यसलाई निमोनिया भन्थे। सहरका पूर्वतिर त्यसले धेरै मानिसलाई समात्यो। ग्रिनविच गाउँमा पनि यो आयो। क्यालिफोर्नियाबाट आएकी दुब्ली जुनीलाई पनि निमोनियाले समात्यो। ऊ ओछ्यानमा हलनचल भई लडी। ऊ झ्यालबाट बाहिर एकटक लाएर हेर्न थाली। एक बिहान त्यहाँको एकजना व्यस्त डाक्टरले सुरीलाई एक्लै बोलाएर भन्यो, उसको बाँच्ने आशा निकै कम छ। उसले बाँच्ने इच्छा गरी भने मात्र ऊ बाँच्न सक्छे। कोही मान्छे बाँच्न चाहँदैनन् भने म उनीहरूका निमित्त केही गर्न सक्दिनँ। तिम्री यी साथीले जाति हुन नखोज्ने विचार गरेकी छे। उसलाई के दुःख छ भन्न सक्छौ? ऊ इटली जान चाहन्थी र त्यहाँ गएर नेपल्सको चित्र बनाउन चाहन्थी, सुरीले भने। चित्र? चित्र होइन, उसलाई के को चिन्ता छ भन त? उसको कुनै केटो छ? केटो? सुरीले भने, केटाका लागि यस्तो हुनु? होइन डाक्टर, उसको कुनै केटो छैन। उसो भए यो कमजोरी हो, डाक्टरले भन्यो। म सकभर कोसिस गर्नेछु, तर रोगीले मर्छु नै भनेर सोच्न थाल्यो भने मेरो काम बेकार हुन्छ। उसित नयाँ लुगाहरूका विषयमा कुरा गर। उसले आफ्नो भविष्यमा चासो राखी भने उसको बाँच्ने धेरै आशा छ। डाक्टर गएपछि सुरी आफ्नो कोठामा गई। उसले बुरुस र रङहरू बोकेकी थिई। अहिले ऊ गाउन थाली। जुनी सुतिरहेकी थिई। ऊ खुबै दुब्ली र अत्यन्त शान्त देखिन्थी। उसको अनुहार झ्यालतिर फर्केको थियो। जुनी सुतेकी छ भन्ने सोचेर सुरीले गाउन छोडी। अहिले जुनीका आँखा खुल्लै थिए। ऊ झ्यालतिर हेरिरहेकी थिई र अहिले गनिरहेकी थिई। 12, उसले भनी। फेरि एकछिनपछि 11, अनि फेरि 10, 9, अनि केही पछि 8, 7, झन्डै सँगसँगै भनी। सुरीले झ्यालबाट बाहिर हेरी। त्यहाँ जुनीले के गनेकी होली? त्यहाँ त अर्को घरको भित्ता मात्रै थियो। त्यहाँ भित्ताको छेउमा एउटा बुढो रुख थियो। ठन्डी महिनाको चिसोले यसलाई भेटिसकेको थियो। यसका हाँगाबाट पातहरू प्राय झरिसकेका थिए। के गनेकी जुनी? सुरीले सोधी। छ, जुनीले भने। त्यो अहिले कति छिटो छिटो जाँदैछ। 3 दिन अघि त्यहाँ प्राय 100वटा थिए। अहिले गन्दा गन्दा मेरो टाउको पनि रन्किसक्यो। अहिले त्यहाँ धेरै कम छ। ऊ एउटा फेरि गयो, अब त 5वटा मात्रै छन्। 5वटा? के जुनी? भन न, तिम्री सुरीलाई भन न। पातहरू ऊ त्यो रुखमा जब अन्तिम पात झर्छ म पनि त्यही बेला मर्छु। म जान्दछु, यो कुरा म जान्दछु 3 दिनदेखि। डाक्टरले के तिमीलाई भनेन? उसले फेरि झ्याल बाहिर हेरी। ऊ फेरि अर्को गयो। अह, म केही खान चाहन्न। अब त्यहाँ 4वटा मात्र छन्। रात पर्नु अघि नै म त्यो आखिरी पात झरेको हेर्न चाहन्छु। त्यसपछि म पनि जानेछु। सुरीले भने, कस्तो कुरा गरेकी जुनी? मैले त यस्तो कुरा कहिल्यै सुनेकै छैन। बुढो रुख र तिमीमा के सम्बन्ध छ र? अथवा तिमी जाति हुनुसित यसको के सम्बन्ध छ र? तिमीले त यो रुखलाई कति मन पराउँथ्यौ। यति मूर्ख चाहिँ नहौ है। डाक्टरले तिमी निको हुने धेरै आशा छ भनेको छ। उसले मलाई आज बिहान भनेको हो। उसले त तिमी जाति हुनेछौ नै भनेको छ। अब अलिकति खान थाल अनि म काम गर्न थाल्नेछु। चित्रहरू बेच्नेछु अनि तिम्रा लागि राम्रा राम्रा खानेकुरा किन्नेछु। तिमीले मेरा लागि अब केही किन्नु पर्दैन, जुनीले भने। उसले फेरि झ्याल बाहिर हेरी। ऊ फेरि अर्को गयो। अह, म केही खान चाहन्न। अब त्यहाँ चारवटा मात्र छन्। रात पर्नु अघि नै म त्यो आखिरी पात झरेको हेर्न चाहन्छु। त्यसपछि म पनि जानेछु। सुरीले भने, प्रिय जुनी, आँखा बन्द गर त। त्यति कुरा मान्छेौ? मैले काम नसकुन्जेल झ्याल बाहिर नहेर है। भोलिसम्ममा मैले यो चित्र तयार पारिसक्नुपर्छ। मलाई उज्यालो चाहिन्छ। झ्यालमा पर्दा लाउन सक्दिनँ। के तिमी अर्को कोठामा गएर काम गर्न सक्दिनौ? जुनीले रुखो स्वरमा भने, म यहाँ तिमीसितै बस्न चाहन्छु। तिमीले ती पातहरू हेरेको मलाई मन पर्दैन। सुरीले भने, तिमीले काम सक्ने बित्तिकै मलाई भन, किनभने म त्यो आखिरी पात खसेको हेर्न चाहन्छु। मैले धेरै पर्खेँ, मैले धेरै सोचिसकेँ। म ती पातहरू जस्तै तल तल बग्न चाहन्छु, जुनीले भने अनि आँखा चिम्म गरेर सुती। तिमी निदाउने कोसिस गर, सुरीले भने। म यहाँ बर्मानलाई बोलाएर ल्याउँछु। यो चित्रमा एउटा लोग्ने मान्छेको चित्र बनाउनु पर्छ मैले, अनि त्यो बर्मान जस्तै देखिनेछ। म एकैछिनमा आइहाल्छु। म नआउन्जेल यताउता केही नगर नि। बुढो बर्मान त्यही घरको तल्लो तलामा बस्ने एकजना चित्रकार थियो। ऊ 60 पुगिसकेको थियो। चित्रकारका रूपमा ऊ सफल भएन। 40 वर्षसम्म उसले चित्र कोरिरह्यो, तर एउटै पनि राम्रो चित्र कोर्न सकेन। उसले सधैँ एउटा महान चित्र, एउटा महान कृति बनाउने कुरा गर्थ्यो, तर उसले त्यो सुरु गर्न सकेको थिएन। उसले चित्र बनाएर केही पैसा पाउँथ्यो, तर त्यो पैसा उसले पिएरै सक्थ्यो। अझ पनि ऊ एउटा महान चित्र नबनाई मर्दिन भन्थ्यो। ऊ सुरी र जुनीलाई सहायता गर्नु आफ्नो कर्तव्य हो भनी ठान्थ्यो। बर्मान करायो, म आउँदिन भनेर कसले भन्यो? म त जान्छु, तिमीसितै जान्छु। हे ईश्वर, जुनी जस्ती केटी बिरामी हुने ठाउँ त यो होइन। कुनै दिन म आफ्नो महान कृति रच्नेछु अनि त्यसपछि हामी सबै यहाँबाट जानेछौँ। सुरी जाँदा बर्मान अँध्यारो कोठामा धुमधुम्ती बसिरहेको थियो। उसले बुझी ऊ त्यहाँ बसेर पिइरहेको छ। उसले रक्सीको गन्ध चाल पाए। उसले बर्मानसित जुनी र रुखका पातहरूका विषयमा कुरा गरी। उसले भने, त्यो रुखको अन्तिम पात खसेपछि ऊ मर्नेछ भन्ने जुनीलाई लागेको छ। यस्तो कुरा सुनेर बर्मान झुक्कियो। के? ऊ करायो, यस्ता मूर्खहरू पनि यहाँ छन्? रुखबाट पात झर्यो भन्दैमा मान्छे मर्छ? यस्तो कुरा त मैले सुनेकै छैन। अह, म त त्यहाँ जान्न। तिमीले मेरो चित्र बनाउनु पनि पर्दैन। किन तिमीले उसलाई यस्तो विचार गर्न दिए कि? बिचरी जुनी। जुनी एकदमै दुब्ली र कमजोर भएकी छे, सुरीले भने। यही कमजोरीले गर्दा उसको मनमा यस्ता अचम्मको विचार उत्पन्न भएको हो। बर्मान, तिमी आउँदैनौ भने नआऊ, तर तिमी राम्रो मान्छे चाहिँ होइनौ। तिनीहरू जुनीको कोठामा गए। जुनी निदाइरहेकी थिई। सुरीले झ्यालमा पर्दा लगाई अनि बर्मानलाई अर्को कोठामा लगेर त्यहाँको झ्यालबाट उनीहरूले डराउँदै बाहिरको रुख हेरे अनि उनीहरूले एकछिन नबोलिकन एकअर्कालाई हेरिरहे। बाहिर पानी पर्दै थियो, अलिअलि हिउँ पनि झर्दै थियो। बर्मान बस्यो। सुरीले चित्र बनाउन थाले। रात परेपछि बर्मान गयो। सुरीले राति धेरै बेरसम्म चित्र कोरिरही। बिहान एक घण्टा जति सुतेर सुरी जुनीको ओछ्यानमा गई। जुनी आँखा खुल्लै झ्यालतिर हेरिरहेकी थिई। म हेर्न चाहन्छु, उसले सुरीलाई भने। सुरीले झ्यालको पर्दा हटाई। रातभरिको झरी र बतासपछि पनि त्यो रुखमा एउटा पात थियो। रुखमा त्यो अन्तिम पात थियो। हाँगाका छेउतिर अझै हरियो थियो, तर छेउमा पहेँलो भइसकेको थियो। भुइँदेखि प्राय 20 फिट माथि हाँगामा यो पात झुन्डिरहेको थियो।
यो आखिरी पात हो। रातभरमा यो झऱ्यो होला भन्ने सोचेकी थिएँ। आज त यो अवश्य झर्नेछ अनि म पनि त्यही बेला मर्नेछु, जुनीले भने। मेरी प्यारी जुनु, मलाई सम्झ है। तिमीले आफैलाई नसम्झे पनि तिमी छैनौ भने म के गर्नु भन त, सुरीले भने। तर जुनीले केही उत्तर दिइन। संसारमा सबभन्दा एक्लो त्यही आत्मा हो जो सुदूर यात्रामा जान तर्खर गरिरहेको हुन्छ। मित्रहरू र संसारसित जुन उसका सम्बन्धहरू थिए ती एक एक गर्दै भत्किन थाल्छन्। त्यो दिन बिस्तारै बित्यो। रात पर्न लाग्दा उनीहरूले अझै त्यो पात भित्ताको हाँगामा झुन्डिरहेको देखे। रात परेपछि बतास चल्न थाल्यो, पानीले झ्यालमा हिर्काउन थाल्यो। पात अझै त्यहीँ थियो। जुनी त्यसलाई हेर्दै बसिरही। एकछिनपछि उसले सुरीलाई बोलाई। सुरी उसैका निम्ति खाना तयार गरिरहेकी थिए। म कति नराम्री छु नि सुरी, जुनीले भने। म कति नराम्री छु भन्ने देखाउन त्यो पात त्यहाँ अल्झिरहेको छ। मर्न चाहनु पनि एउटा भुल रहेछ। अब म यो विचार छोड्नेछु। अहिले म केही खान चाहन्छु, तर पहिले मलाई ऐना देऊ, म आफैलाई हेर्न चाहन्छु। त्यसपछि म उठेर बस्नेछु र तिमीले पकाएको खानेछु। खाना खाएपछि जुनीले भने, सुरी, म कुनै दिन इटली जानेछु र नेपल्सको चित्र कोर्नेछु। दिउँसो डाक्टर आयो। जुनीलाई जाँचेपछि सुरी उसैको पछि पछि बाहिर आई र उसित कुरा गर्न लागि। अब त जुनी निकै जाती भइछे, डाक्टरले भन्यो। उसले सुरीको पातलो काम्दै गरेको हात आफ्नो हातमा लियो। उसलाई राम्ररी हेर्नु, अब त केही डर छैन। अहिले यही भवनमा मैले अर्को बिरामी हेर्नु छ। उसको नाम बर्मान हो। सायद ऊ चित्रकार हो। उसलाई पनि निमोनियाले समातेको छ। त्यो बुढो निकै बिरामी छ। उसको बाँच्ने आशा थोरै छ। तैपनि आज हामी उसलाई अस्पताल लैजानेछौँ। त्यहाँ उसलाई धेरै आराम हुनेछ। अर्को दिन डाक्टरले जुनीलाई जाँच्यो र सुरीलाई भन्यो, तिम्रो स्याहार पाएर जुनी त अब निको भई। उसले राम्रो खाना र राम्रो स्याहार पाई। त्यही दिउँसो सुरी जुनीको ओछ्याननेर आए र उसलाई अँगालेर भने, तिमीलाई एउटा कुरा भन्नु छ। आज अस्पतालमा बर्मानको मृत्यु भएछ। उसलाई निमोनिया लागेको थियो। उसलाई किन निमोनिया लाग्यो तिमीलाई थाहा छ? मैले उसको चित्र कोरेको रात ऊ बाहिर गएछ र पानीमा भिज्नसम्म भिजेछ। मानिसहरूले उसका केही चिजहरू भेटे। उसले बाहिर बत्ती लगेको रहेछ। त्यहाँ उसका रङ र ब्रसहरू पनि रहेछन्। अनि हेर त जुनी, झ्यालबाट देखिने परको भित्तामा त्यो आखिरी पात रुखमै झुन्डिएको जस्तो देखिन्छ, होइन त? यत्रो बतास चल्दा पनि त्यो पात नहल्लेको देख्दा तिमीलाई अचम्म लाग्दैन? अहो मेरी मायालु जुनी, त्यो बर्मानको महान कृति हो। उसले बनाएको चित्र हो। त्यही रात उसले बनाएको थियो जुन रात त्यो आखिरी पात झर्यो।